दर्शकवृन्द नमस्कार। मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 8 दोलु शुक्रबारेबाट यहाँहरू सामु म उपस्थित भएको छु। यहाँ 7 दिने आ.म.श. शिविर सञ्चालन भएको आज चौथो दिन हो। चौथो दिनमा आइपुग्दाखेरि तेस्रो दिनसम्म 3 दिनसम्मको बिमारीहरूको रोग बिमार कतिको उहाँहरूलाई जाति भयो, म त्यो उहाँहरूको अनुभव लिन गइरहेको छु। आउनुहोस्। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम वर्षा भण्डारी, वडा नम्बर 8, पथरीशनिश्चरे नगरपालिका 8।
ए कति दिन भयो यहाँ आउनुभएको उपचार?
म आजै मात्रै आएको।
ए आजै मात्रै?
हजुर, मेरो श्रीमानले हिजो थाहा पाउनुभएछ, अनि उहाँले गरेर जानुभएछ होइन, त्यहाँ गएर जानुभएछ।
ए हजुर हजुर
अनि अघि नै आउनुभएको छ, मेरो नाम लेखिदिनु भएछ। अनि म चाहिँ नाम आयो आइज भन्नुभयो, अनि त्यहाँदेखि उहाँ गएपछि म आएको।
ए दिदीलाई नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मन्जु कटवाल हो, संसरे 8 हो है, 8बाट शुक्रबारे हो, दोलु शुक्रबारे।
ए 8बाट। कति दिन भयो यहाँ आउनुभएको?
म आएको चाहिँ आज 3 दिन भयो।
3 दिन भयो।
हजुर, 3 दिनमा मेरो अब यो हात जोड्ने दुख्ने हो, अलिकति चाहिँ केही अथवा राम्रै भएको जस्तो लागिरहेछ है।
दुख्ने? ए लागिरहेछ।
यो चाहिँ स्वास्थ्य लिएर आउने हजुरहरूलाई चाहिँ साह्रै नै हामीलाई चाहिँ खुसी नै लागिरहेछ है, एकदम नै खुसी लागिरहेछ।
ए खुसी लागिरहेछ। हजुर, केही न केही सुधार भयो अलिकति लाग्यो, भइरहेछ।
यो फेरि पनि केही सुधार होला कि जस्तो नि भइरहेको छ होइन। मेरो धेरै लामो हो, 10 वर्षदेखि दुखेको हो, त्यो साँच्चै भन्नुपर्छ।
हजुर
दबाई धेरै ठाउँको पनि खाएँ, तर निको हुन्छ भन्छन्, दिन्छन्, 1-2 दिन निको हुन्छ, त्यहाँदेखि त्यस्तै हुन्छ।
हजुर
हजुर, त्यस्तै नै हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँ अब मालिस सबै थोक दबाई औषधि गर्दै हुनुहुन्छ यहाँ सरहरूले, त्यहाँदेखि अलिकति सुधार हुँदैछ, सुधारै हुँदैछ।
हजुर सुधार हुँदैछ।
हजुर, सुधार हुँदैछ। हजुर हजुर हजुर, धन्यवाद।
लु हजुरलाई धन्यवाद। नमस्कार बाजे,
हजुर नमस्कार।
हजुरको नाम?
मणिलाल।
कहाँबाट आउनुभयो?
यी डल्लो यो आज 3 दिन हुन्छ।
यहीँबाट हो? ए उपचार गरेको कति भयो? 3 दिन भयो।
हजुर।
के के समस्या थियो तपाईँको?
समस्या घुँडा दुख्ने, ढाड यता दुख्ने।
बिमारहरू? ए दुख्ने।
हजुर, अनि यो पछाडि पनि दुख्छ।
ए अनि हिजो अस्तिको उपचारले केही भयो तपाईँलाई, फरक पर्यो?
ए होइन, ठिक ठिकै हुँदैछ।
ठिक ठिकै हुँदैछ?
हजुर
ए ठिक ठिकै हुँदैछ।
हजुर हजुर।
ल हुन्छ। लु दिदीलाई नमस्कार।
ल भाइ, मेरो पनि घुँडा कम्मर दुख्छ र आएको। मैले पनि धेरै ठाउँ दबाई गरेँ तर जाति भएको थिएन।
हजुर।
खोइ यहाँ आएर अलिक अथवा त हुँदैछु, कस्तो हुन्छ अब।
ए हजुर, कति दिन भयो उपचार गर्नुभएको?
आज 3 दिन हुन्छ, 3 दिन हुन्छ आज।
कति? आज 3 दिन। ए
3 दिन हुन्छ। अब खै 7 दिनको म्याद भन्छ, अब 3 दिन छ।
अगाडिको उपचारले केही अथवा भएको?
केही भएको थिएन।
केही भएको छैन?
अहिले चाहिँ अथवा फर्स्टको त होइन, अहिले अलिक छ, सदाको भन्दा कम कम भएको छ जस्तो छ।
ए अलिक कम भयो जस्तो। ए ल ल फेरि उपचार गराउनुहोस्।
अब खै ल ल हुन्छ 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 हुन्छ।
7 दिनसम्म पुरै गराउनुहोस् न। ए बहिनी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम अम्बिका कार्की।
कहाँबाट आउनुभयो?
यता पारी बयरबन 4बाट।
बयरबनबाट। कति दिन भयो यहाँ आउनुभएको?
यहाँ आएको आज 3 दिन भयो, 3 दिन भयो।
3 दिन भयो। अनि 3 दिन भएपछि अब तपाईँ के के समस्या थियो?
मेरो समस्या चाहिँ टाउको दुख्ने थियो, टाउको निदाउने झमझमाउने थियो होइन।
हजुर
अब अहिले चाहिँ धेरै राम्रो हुँदैछ, केही राम्रो भएको छ होइन।
हजुर।
अनि
अनि यहाँको त्यो 2 दिनको 3 दिनको उपचारले केही असर भयो तपाईँलाई, केही फाइदाहरू भयो केही?
आज 3 दिन हुन्छ होइन, आज 3 दिनमा केही राम्रो भएको अनुभव भएको छ।
हजुर हुँदैछ।
हजुर, हुँदैछ।
ए
अनि त्यो भएको कारणले चाहिँ अनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
अझै पनि अब अझै बाँकी छ होइन 3 दिन हाम्रो, अझै पनि 3 दिन बाँकी छ, केही पुरै राम्रो हुन्छ होला भन्ने आशा छ, आशा छ।
ए हजुर बाँकी छ अझै। ल हुन्छ हुन्छ। लु दाइ नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो उमेश रेग्मी,
ए कहाँबाट आउनुभयो?
म काने पोखरी 4 हात्तीडुबा।
ए अनि कति दिन भयो यहाँ उपचार गर्नुभएको?
सर म आजैबाट सुरु हो।
आजै सुरु, भर्खरै थाहा पाउनुभएको?
हजुर हजुर, आजै थाहा पाएर आजै आएको।
ए के? नमस्कार, हजुरको नाम?
हजुर नमस्ते। मेरो नाम शान्ति तामाङ।
ए कहाँबाट आउनुभएको?
म यहीँ हो, शुक्रबारे बसोबास।
यहीँ स्थानीय।
हजुर, स्थानीय हो।
अनि कति दिन भयो उपचार गराउनु भएको?
मैले उपचार गरेको चाहिँ यहाँनिर 3 दिन भयो।
3 दिन भयो।
हजुर।
ए अनि के के रोग बिमार थियो?
मेरो पैताला पोल्ने, प्रेसर हाई, यस्तो टाउको दुख्ने समस्याहरू थियो। अनि यहाँ डाक्टर साहबहरूले राम्रो उपचार, हिलिङ राम्रो गरिदिनुहुन्छ।
हजुर सन्चो हुँदैछ?
अनि अलि सन्चो भएको छ मलाई। हजुर, सन्चो भएको छ।
ए सन्चो हुन्छ।
हजुर।
ए ल अरू दिन पनि गर्नुहोस्, पुरै निको हुनुहोस्। दिदीलाई नमस्कार,
नमस्कार।
हजुरको नाम?
मेनुका देवी बस्नेत।
ए कति दिन भयो यहाँ उपचार लिनुभएको?
4 दिन भयो सुरुदेखि नै।
4 दिन भयो सुरुदेखि नै।
हजुर,
अनि आज 4 दिन हुन्छ।
4 दिन आज हुन्छ। अब लिँदा
के के समस्या थियो तपाईँको?
ढाड दुख्ने, खुट्टा दुख्ने अहिले सबै ठिक हुँदै आउँदैछ।
ए लु तपाईँको पालो आएछ। पालो आयो। लु तपाईँलाई नमस्कार।
हजुर नमस्कार।
हजुर, तपाईँको नाम?
नमस्कार। कल्पना विश्वकर्मा।
कहाँबाट आउनुभयो?
यहीँ शुक्रबारे।
लु आयो नाम, लु आयो, आयो। लु यता के छ नाम?
हजुर देवीमाया अधिकारी हो।
देवीमाया अधिकारी।
हजुर यहीँ हो, मेरो शुक्रबारे नै हो।
कहाँबाट आउनुभयो? ए कति दिन भयो उपचार लिनुभएको?
यो 4 दिन भयो।
के के समस्या छ?
यो हात खुट्टा दुख्ने सबै थोक छ, काक्रा कुक्रुक हुने सबै टाकटुकै।
ए अनि योभन्दा अगाडिको उपचारले केही भयो अलिकति?
हजुर अलिअलि अलिअलि होइन, धेरै भयो जस्तो लागिरहेछ।
ए लागिरहेछ।
हजुर धेरै भयो जस्तो लागिरहेछ।
ए धेरै राम्रो भयो।
हजुर
त्यही भएर आउँदै हुनुहुन्छ।
आउँदैछु, नछुटाइकन आउँदैछु।
अनि कस्तो लाग्यो त यहाँभित्रको उपचार विधिहरू?
यो उपचार विधिहरू आयुर्वेदिक उपचार विधि रहेछ होइन, एकदम राम्रो लाग्यो, ठिक लाग्यो मलाई।
राम्रो लाग्यो। ए
ठिक लाग्यो। अनि।
ल हुन्छ, धन्यवाद।
नमस्कार, मेरो याम सुनुवार हो।
हजुरको नाम? कहाँबाट आउनुभयो?
म कानेपोखरी है, खोक्लाभरिबाट हो।
ए यहाँ कति दिन भयो उपचार गर्न आउनुभएको?
म त पहिलोचोटि हो, आजै फर्स्ट टाइम हो।
हजुर, ए फर्स्ट टाइम हो?
हजुर हजुर, होइन थाहा नपाएर हो।
के थाहै पाउनु भएन कि?
आज यो बाटो यसो हिँड्दाखेरि यहाँ यसो नि शुल्क सेवा सुचारू भएको रहेछ, अनि के कस्तो रहेछ भनेर अनि यहाँ यसो उपचार गराउनु बसेको हो।
हजुर हजुर। लु यहाँ उपचार दर्ता गर्नु आउनु भएको छ हाम्रो बहिनी। के नाम हो हजुरको?
ला, विमला लिम्बू मेरो चाहिँ।
ए विमल लिम्बू। अनि अहिले दर्ता गर्नुभयो, के के रोग बिमार भएर दर्ता गर्नुभयो?
हजुर। होइन, मेरो त सामान्य टाउको।
सामान्य नै हो।
हजुर, अब देखाउन चाहिँ मानसिक देखाएको छ होइन, अब त्यस्तै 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 भनौँ न।
त्यही त। ए त्यस्तै अनि अब तपाईँहरूको गाउँठाउँमा आएको छ यो उपचार होइन, धेरैले चाहिँ राम्रो भनिरहेछ होइन।
हजुर हजुर।
अनि किन योभन्दा अगाडि चाहिँ छुट्यो तपाईँको?
योभन्दा अगाडि अब के भन्छ, दोकान छ, दोकानले गर्दाखेरि अब यही कार्यक्रमले गर्दाखेरि पनि भनौँ न, अब यहाँबाट उता जाने होइन, केही सामान चाहिने, अब अलिक बिजी भयो सधैँको भन्दा, त्यही भएर।
दोकान छ एक्लै भएर। चाहिने सामान दिनुपर्ने बिजी भयो। ए नभ्याएर।
हजुर, अलिक नभ्याएर।
अब आजदेखि कति 4 दिन छ बाँकी होइन, अब चारै दिन उपचार गर्नुहुन्छ होला नि?
हजुर हजुर, आउँछु।
आउनुहुन्छ। आज अब कस्तो उपचार हुन्छ भित्र तपाईँले विचार गर्नुहोस् होइन, अनि फेरि हामी बोलौँ कस्तो उपचार लाग्छ।
हजुर हुन्छ। ए हुन्छ हुन्छ, र हस् त।
ल हुन्छ। बहिनीलाई नमस्कार।
नमस्ते। हजुर, म यहीँ शिवजी चोक।
हजुर कहाँबाट आउनुभयो? ए यहीँबाट।
हजुर,
के समस्या हो तपाईँको?
मेरो चाहिँ टाउको दुख्ने, हात खुट्टा कटकट खाने थियो र आएको।
टाउको दुख्ने। कति दिन भयो यहाँ उपचार लिनुभएको?
आजसम्म 2 दिन भयो।
ए 2 दिन भयो।
हजुर,
आजसम्म 2 दिन कि?
आज, हिजो र आज मात्रै।
ए हिजो र आज।
हजुर हजुर,
हिजो उपचार गर्नुभयो, कस्तो लाग्यो भित्रको उपचारहरू?
धेरै राम्रो लाग्यो सर।
धेरै राम्रो लाग्यो।
हजुर,
एकै दिनले केही फरक पऱ्यो परेन?
फरक, धेरै फरक पऱ्यो। मेरो टाउको एकदम हल्का भयो।
ए हल्का भएको छ? ए ए हल्का हुँदैछ।
हजुर, त्यही। हजुर, हुँदैछ।
ए ल हुन्छ, आज पनि उपचार गराउनुहोस्।
हुन्छ।
ल नमस्कार तपाईँलाई।
नमस्ते,
हजुरको नाम?
मेरो भीमा लिम्बू, कानेपोखरी 4।
कहाँबाट आउनुभयो? ए 4बाट।
हजुर,
अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
आजसम्म 3 दिन।
3 दिन हो।
हजुर,
अनि के के समस्या थियो तपाईँलाई?
मेरो खुट्टा दुख्ने, डढालो दुख्ने, टाउको दुख्ने।
ए हजुर।
हजुर,
अनि अब त्यो 2 दिन उपचार गर्दाखेरि तपाईँलाई केही फरक, केही अलिकति अथवा 20को 19 त्यस्तो केही सुधार भयो भएन के छ?
खुट्टा दुख्नु र डढालो दुख्नु चाहिँ अलिक कम भएको छ।
ए कम भएको छ।
हजुर
ए अरू चाहिँ उस्तो उस्तै छ।
हजुर, त्यस्तै छ।
ल उपचार अरू गराउनु होला।
हुन्छ, धन्यवाद।
हुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार। सुखमाया लिम्बू, कानेपोखरी 4।
कानेपोखरीबाट आउनुभएको। अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
2 दिन मात्रै भयो, आजसँग 2 दिन।
2 दिन मात्रै? आजसँग 2 दिन हुनेवाला। हिजो उपचार एक दिन गराउनु भयो।
एक दिन।
के के समस्या थियो?
यो घुँडा दुख्ने।
घुँडा दुख्ने।
त्यति साह्रो अब त्यति चिन्ने भएको छैन आज।
ए त्यति चिन्ने भएको छैन। हिजो एक दिन मात्रै, अब आज पनि गराउनुहोस्।
हस्।
नमस्कार, के नाम हो हजुरको?
नमस्कार। मेरो उर्मिला कार्की, म पथरी संसारेबाट।
ए कहाँबाट आउनुभयो? कति वार्ड?
हाम्रो 8।
8बाट हो।
हजुर हजुर।
स्थानीय यहाँ तपाईँहरू?
अनि कति दिन भयो उपचार लिनुभएको?
म आज पहिलोचोटि आएको।
ए पहिलोचोटि।
हजुर।
अनि अब स्थानीय तपाईँहरूको ठाउँमा आयो, अब योभन्दा अगाडि त एलाउन्स गर्नु माइकिङ गएको थियो, थाहा पाउनु भएन कि नभ्याएर?
थाहा पाइ, मैले चाहिँ थाहा पाइनँ होला।
ए तपाईँले चाहिँ थाहा पाउनु भएन?
हजुर।
आजै भर्खर थाहा पाएर आउनुभएको।
हजुर।
के के? लु नमस्कार तपाईँलाई, हजुरको नाम?
नमस्कार। लक्ष्मी हो।
कहाँबाट आउनुभयो?
मेरो यहीँ हो घर, शुक्रबारे।
यहीँबाट? ए कति दिन भयो उपचार लिनुभएको?
4 दिन भयो।
4 दिन भयो। के बिमार थियो?
बिमार त प्रेसर।
प्रेसरहरू अलिक अथवा जस्तो भयो भएन?
त्यस्तो भएको छ।
अलिक अथवा भयो? ए लु फेरि पनि गराउनुहोस् आज पनि। लु बाजे नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो मानमार बस्नेत हो,
ए यहाँ कहाँबाट आउनुभयो?
यहीँ पर्छ सोमबारे।
ए सोमबारेबाट। कति दिन भयो यहाँ उपचार गराउनु भएको?
भर्खर नयाँ नयाँ हो।
ए नयाँ तपाईँ आज थाहै पाउनु भएन कि?
अहिले थाहा न अलिक भएन,
ए थाहा भएन, अझ भर्खर थाहा पाएर आउनुभएको।
अब आज आएको।
के कर बाजे, हजुरको नाम?
नमस्कार नमस्कार। गौरीमान।
ए कहाँबाट आउनुभयो?
यहीँ हो।
ए यहीँ नै हो तपाईँको नै। कति दिन भयो उपचार लिनुभएको?
3 दिन भयो।
3 दिन भयो। के के रोग बिमार छ?
बिमार 4वटा छ।
ए 4वटा।
कान गरौँ, मधुरो देख्ने, अनि यो घुँडा दुख्ने, अनि यो डढालो।
ठिकै अँ। ए हात गोडो काम्ने, डढालो दुख्ने। कति वर्ष पुग्नुभयो?
म 7 साले हुँ भनौँ।
ए 7 साल हो, धेरै अगाडि नै, धेरै वर्ष पुग्नु भएछ।
अब बेग पुगेको हो कि क्या हो नि?
होइन पुगेको छैन। अनि कति यो 3 दिन उपचार लिनुभयो होइन, केही फरक पर्यो अलिक अथवा जस्तो?
हजुर। फरकमा कति पऱ्यो भने घुँडा चाहिँ अलिक सन्चो भयो।
अँ ए घुँडा चाहिँ सन्चो भयो।
हजुर, चट्टै चाहिँ होइन, यो डढालोहरू चाहिँ टेरेको छैन।
अँ अँ ए केही भएको छैन। अब फेरि उपचार गराउनुहोस्, त्यहाँ भित्र भन्नुहोस् मेरो यो चाहिँ यस्तो अलिक भएको छैन भनेर भन्नुहोस् होइन, उहाँहरूले हेरिदिनुहुन्छ है।
अनि हुन्छ, हस् हस् हस्।
नमस्कार, हजुरको नाम?
नमस्कार, नाम मेरो चोकबहादुर तामाङ।
कहाँबाट आउनुभयो यहाँ?
म यहाँ 8 नम्बर हो, यही शुक्रबार नै हो।
ए 8 नम्बर हो। अँ अनि कति भयो यहाँ आउनुभएको?
आजसँग 4 दिन हुन्छ।
आज चाहिँ 4 दिन हुन्छ। अनि के के समस्या थियो बिमार?
समुचे मेरो अर्थ त केही थिएन, थोरै सास बढ्ला जस्तो घरिघरि दम जस्तो, अनि पछाडि मेरो ढाड चाहिँ सड्केको थियो, त्यसकै समुचे छ मेरो।
हजुर। अँ दम। अँ अँ ए अनि उपचार गराएपछि केही तपाईँलाई फरक पऱ्यो परेन? 20को 19 यस्तो केही थाहै
दुई दिन गर्दा कोही 20को 19 भयो।
भएन? ए भयो। अँ अँ
हिजोको अलिकति नयाँ भाइ बहिनी रहेछ ती नाता नानी, त्यसले गर्दाखेरि अलिक राम्रो गरिदिएन हिजो, र त्यो ढाड चाहिँ कमी भएको छैन।
ए अँ अर्को ठाउँ पऱ्यो बेड। ए हिजो चाहिँ अँ ए कमी भएको छैन। अब तपाईँले त्यो राम्रो कुन बेडमा भएको थियो, कति नम्बर बेडमा भएको थियो, मलाई त्यही बेडमा पठाइदिनु सर भन्नु भित्र। त्यसो भन्नुभयो भने उहाँले त्यही ठाउँमा पठाइदिनु।
उतापट्टिको अलिक पुरानो एउटा बहिनी रहेछ, ऊ सिपालु रहेछ।
अँ पुरा ए सिपालु हो। अँ ए भइहालेको थियो।
त्यसले गर्दा 20को 19 भइहालेको थियो। हिजो गर्दा फेरि अलिकति भेट खाएन,
अर्कोतिर पऱ्यो त भेट खाएन, मेल खाएन। ए अँ ए अँ त्यो पहिलोचोटिको गरेको उपचार चाहिँ तपाईँलाई मन पऱ्यो, त्यसले तपाईँलाई राम्रो गरेको थियो।
नयाँले गर्दा भेट खाएन। र अनि मन पऱ्यो, राम्रो गरेको थियो। 20को 19मा झरिहालेको थियो।
ए झरिहालेको थियो।
फेरि हिजो कता गडबड भयो त्यसले ए मेरो आएछ।
अँ अँ लु लु पालो आयो, लु जानुहोस्। अँ मम्मी नमस्कार, हजुरको नाम?
हजुर नमस्कार। नाम लीलामा लिम्बुनी।
ए कहाँबाट आउनुभयो?
हामी यता यो शान्ति चोकदेखि अलि माथिल्लो।
ए मासतिरबाट। अनि कति दिन भयो उपचार लिनुभएको यहाँ?
यहाँ म त अस्तिको दिन आएको थिएँ।
अस्तिको दिन?
हिजो त आउनु पाइनँ, त्यो माथि त्यो ऊ आङसराङको जेठाको छोरा खोज्यो नि त, त्यहाँ काम थियो र त्यहाँ गयो।
ए ए हजुर हजुर, त्यहाँ काम थियो र हिजो आउनु पाउनु भएन।
हिजो आउनु पाइएन।
अस्ति एक दिन मात्रै गराउनु भयो, अनि फेरि आज आउनु भएको छ।
अस्ति अनि आज आएको म त यो हजुर टाउको पोल्छु भित्र, अनि यहाँ पेटमा चिसो पनि खाना खानु हुँदैन, तातो पनि भोक लाग्दा खानु हुँदैन, भित्र के भएको छ त।
के समस्या थियो? हजुर अँ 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 ए
अनि अस्ति माथि अस्पताल गएको 6 लाख लाग्छ पो भनिदियो।
अँ
यो टाउको नि तपाईँको भित्र साह्रो पोल्छ, नाकबाट खुन र पिलो निस्किँदाखेरि पिप आउँछ नि, त्यो पाउँछ माथिबाट।
अँ ए
अनि अस्ति अस्पताल नि गएको, तपाईँको रोग त 6 लाख लाग्छ, यता उताको डाक्टरले पार लाउँदैन, त्यसो भन्थ्यो।
गएको। ए 6 लाख लाग्छ भने। अँ अँ हजुरलाई नमस्कार, हजुरको नाम?
नमस्कार। भरोसे राई।
ए कहाँबाट आउनुभयो?
अहिले त यहाँ यो पहिला यो झोडाहरूसम्म मैले खोलिदिएको, राजालाई बिन्ती पत्र लाएर।
ए हजुर अँ। ए अँ अँ अँ।
यो स्कुल खोलेँ, बजार खोलेँ, त्यो बजार मैले लगाएको, क्लब खोलेँ यहाँ।
ए अँ। ए तपाईँले नै? ए हजुर
तर मलाई प्यालेसको बिमार भयो कि म 3 वर्ष गलेर अहिले चाहिँ भर्खर आएको छु।
हजुर अँ। हजुर
अब यहाँ यसो अलिअलि सहयोग गर्नुपर्ने।
हजुर
मैले अघि त्यो बहिनीहरूसँग कुरो गरेँ, धान छैन, धान भए म अहिले ऋणमा छु, म 50-60 मन धान बनाउँछु, एक बोरा चामलै तपाईँहरूलाई पठाइदिन्थेँ।
हजुर हजुर अँ।
मैले पर्दैन पर्दैन बहिनीले
हजुर। अनि के के बिमार भएर आउनुभयो तपाईँ?
मेरो यो टिक्रा हजुर।
ए लु लु, तपाईँको पालो आएछ, लु जानु। अँ तपाईँको पालो आयो, लु जानु। अँ पालो आयो। अँ लु यहाँ हाम्रो दिदीलाई नमस्कार। हामी पहिले पनि बोलेका थियौँ।
हजुर
ए ओ कस्तो हुँदैछ रोग बिमारहरू तपाईँको?
ठिकै राम्रो भएछ।
अँ राम्रो हुँदैछ? राम्रो भएर फेरि आउँदै हुनुहुन्छ। के के पो थियो तपाईँको रोग बिमार?
टाउको दुख्ने अनि घुँडा।
ए घुँडा सुधार भयो, हुँदैछ।
अँ हुँदैछ।
ए त्यही भएर आउँदै हुनुहुन्छ।
हजुर
अरू दिन पनि आउनुहुन्छ?
आउँछु।
आउनुहुन्छ। अब यो जुन तपाईँहरूलाई उपचार गर्यो उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हजुर अँ। यस्तो कार्यक्रमहरू फेरि फेरि यहाँ आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो।
फेरि पनि आइदिए हुन्थ्यो,
अँ राम्रो लाग्यो हजुरहरूलाई।
राम्रो लाग्यो।
अँ अँ ल हुन्छ। लु नमस्कार, हजुरको नाम?
नमस्कार, नाम पवनी चौधरी, यहाँ मिलन चोकबाट।
कहाँबाट आउनुभयो? ए मिलन चोकबाट।
हजुर,
कति दिनमा उपचार लिनुभएको?
आज मात्रै सुरु आज।
आज मात्रै? अनि के थाहा पाउनु भएन अगाडि?
अँ, थाहै दिएन कसैले पनि।
ए अँ ए थाहै दिएन, आज मात्रै आउनुभएको। लु आज उपचार गराउनुहोस्।
आज मात्रै।
अँ लु तपाईँलाई नमस्कार।
ल ल।
नमस्कार, मिलन चोकबाट।
कहाँबाट आउनुभयो तपाईँ? ए मिलन चोकबाटै।
हजुर,
तपाईँको भर्खर कि कति दिन भयो उपचार गर्नुभएको?
भर्खरै हामी पनि भर्खरै आउनु सँगै।
ए तपाईँहरू सँगैमा आउनुभएको? ए ल ल, सँगै उपचार गराउनुहोस्। अँ अँ दिदीलाई नमस्कार।
हजुर।
नमस्कार, मेरो नाम इन्द्रवती,
हजुरको नाम? ए हजुर, कहाँबाट आउनुभयो?
म यहीँ सुकुवारे नै हो।
यहीँबाट हो।
हजुर,
कति दिन भयो उपचार लिनुभएको?
आज 4 दिन भयो।
ए 4 दिन हुन्छ आज। अनि के के समस्या थियो तपाईँको?
समस्या मेरो टाउको दुख्ने, हात गोडा दुख्ने, अनि सबै ग्यास्ट्रिक।
हजुर अँ सब ग्यास्ट्रिक। अनि अब यो 3 दिन उपचार भइसक्यो, तपाईँको त्यो कुन कुन बिमार चाहिँ अलिक ठिक हुँदैछ, सुधार हुँदैछ?
हजुर, खै टाउको चाहिँ अलि हलुका छ।
हलुका भयो, अरू चाहिँ त्यति?
अनि यो घुँडा एकदम दुखिराखेको छ, हातहरू पनि राति कक्रकै भइराखेको थियो, अनि केही थाहा पाएको छुइनँ।
अँ ए अँ अँ ए अँ ए थाहा पाएको छैन।
यो घुँडा दुखिरहेको छ।
आज भन्नुहोस् त्यहाँ मेरो यो चाहिँ अलिक सुधार भएको छैन भनेर होइन, उहाँहरूले हेर्नुहुन्छ।
टाउको चाहिँ अलि हलुका भएको छ।
अँ ल अरू हेर्नुहुन्छ उहाँहरूले। लु नमस्कार तपाईँलाई।
नमस्कार, मेरो नाम के अरे नैनकला पाण्डे।
हजुरको नाम? कहाँबाट आउनुभयो?
म यहीँ दोलु शुक्रबार यहीँ 8को हो।
ए दोलो शुक्रबारेको। आज कति दिन भयो तपाईँको?
म त हिजैदेखि मात्रै म पहाड गएको थिएँ, हिजो आएको, अस्तिको दिन आएको बेलुका राति, अनि हिजो बिहानबाट यता आएको।
ए हिजोदेखि मात्र। ए पहाड जानुभयो। अँ ए के के समस्या थियो?
अनि मेरो यो गर्दनको यता उति लान नहुने मुन्टो हिजोकैले मलाई धेरै जताततै लान भइरहेको छ।
अँ ए ए भइरहेछ। अँ
अनि मेरो यो यहाँ यो बिचको ढाड चाहिँ अलिक गाह्रो हुन्थ्यो बस्न, अनि यहाँको मेरुदण्ड यहाँको अलिक गाह्रो हुन्थ्यो।
अँ
मैले आज घरमा अलिकति काम पनि गरेर आएँ।
ए अँ अँ तपाईँलाई त एक दिनकै उपचारले पो निकै सुधार भएछ त होइन?
अनि निकै नै भन्दा नि भयो। म अब गर्दैन थिएँ, अब बुहारी खेत रोप्न गएको थिएँ, अब भात सब्जी सानो 8 महिनाको नानी थियो त्यसलाई गरेँ मैले आज।
अँ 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 ए आज अँ
अब यस्तै होस् भन्ने मलाई लागिरहेको छ। आज त आएर बसिरहेको छु म।
अँ ए हजुर हजुर। ए भनेपछि एक दिनको उपचारले तपाईँलाई धेरै राम्रो भयो, खुसी हुनुहुन्छ?
ठिकै छ, धेरै राम्रो भयो। म एकदमै खुसी छु, भित्रैबाट खुसी छु म।
अँ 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 अब एक दिनकोले त्यति हो भने अब सातै दिन गर्नु पाए त झन् निकै हुन्थ्यो भन्ने लागिरहेछ।
भोलिदेखि पर्सिदेखि निकै हुन्थेँ जस्तो लाग्छ। निकै
अँ अब छोड्नुहुन्न?
छोड्दिनँ, छोड्दिनँ, म छोड्दिनँ।
अँ छोड्दिनँ। अँ
अब बिहान चाहिँ अब बुहारीहरू यसो काममा जान्छ, नानी हेर्नुपर्छ, म फेरि आइहाल्छु। फेरि आज म आएर म गएकै छुइनँ।
आइहाल्नुहुन्छ। यस्तो कार्यक्रमहरू फेरि फेरि आओस् भन्ने भन्नुहुन्छ?
मलाई एकदमै आओस्, हामी अलिक तन्दुरुस्त हुन पाउँथ्यौँ कि जस्तो लाग्छ मलाई।
अँ अँ लाग्छ। अँ
डक्टरले गोली दिन्छ, अब यस्तै हो आमा तपाईँहरूको भन्छन्, अब त्यो गोली खायो अनि भरे त्यो खाइसकेपछि दुख्न थालिहाल्छ।
भन्छन्। अँ अँ थालिहाल्छ। अँ
अनि मैले त अब कति 8-9 महिना भयो मैले पनि नखाएको। पहिले ढाड सड्किँदाखेरि चाहिँ अब साह्रै नै भएको थिएँ।
हजुर।
अहिले म काम निहुरेर काम नगर्नु आमा भनेको थिएँ। आज त मैले खोरबाट बाख्रा साख्रा निकाल्नु, खोले सोले दिनु ओर्नु गरेँ।
अँ अँ ए गर्नुभयो। अँ ए भनेपछि यहाँको उपचारले त तपाईँलाई राम्रो हुँदैछ
राम्रो, आज गर्दा अझै राम्रो हुन्छु होला जस्तो लागिरहेछ।
लागिरहेछ।
म अस्ति बिहेबाट नजानु पर्थ्यो जस्तो लागिरहेछ।
अँ लागिरहेछ,
8 दिन पुर्याउनु पाए अझै हुन्थ्यो होला।
अझै हुन्थ्यो होला जस्तो हो कि। अँ अँ अनि यो कार्यक्रम कसले गरेको भन्ने थाहा छैन तपाईँलाई?
थाहा छैन, हामी त हिजो मात्रै आइपुगेका हौँ।
ए हिजो मात्रै आउनुभएको? अँ राख्यो।
कसले ल्यायो कसले राख्यो अब यहाँ भनेर अब 3-4 दिनमा आएका हौँ हामी।
अँ हजुर हजुर। अँ जे होस् तर यस्तो कार्यक्रम आओस् जस्तो लाग्छ।
सुन्दा चाहिँ आओस् जस्तो लाग्छ, आओस् आओस् जस्तो लाग्छ।
अँ लाग्छ। ल आफ्नो विचारहरू भनिदिनु भयो, धन्यवाद हजुरलाई। तपाईँको निको भयो भने यो सुनेर अरू पनि त्यस्तै बिमारी आएर निको भयो भने त्यो पनि एउटा धर्म हो नि त, होइन?
हो हो त।
अहिले हामीले अब तपाईँको निको भएको कुरा संसारको अन्य व्यक्तिहरूलाई पनि सुनाउँछौँ, होइन, देखाउँछौँ।
हजुर हजुर हजुर
तपाईँको जस्तो समस्या भएको मान्छे तपाईँको सुनेर योमा कार्यक्रममा आएर जोडिएर उसको पनि निको भयो भने त होइन, तपाईँको पनि धर्म हो नि त।
हजुर। हो, मेरो यता हेर्दाखेरि यता सिर्का हान्थ्यो, यता हेर्दाखेरि यता सिर्का हान्थ्यो।
तपाईँले मेरो निको भयो। अँ यसरी कहाँ थियो?
त्यो छैन आज, छैन।
ए त्यो छैन। त्यो चाहिँ के भएर त्यस्तो भएको थियो तपाईँलाई पहिले?
नसा चेपेको छ थियो अरे यो ढाडमा पनि नसा चेपिएको, यस्तो यो उसमा चाहिँ नसा चेपिएको भनेको थियो डक्टरले।
अँ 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 हजुर। अँ
अनि एमआरआई गर्नु भनेको थियो।
ए भनेको थियो।
अनि हामी विराटनगर पनि गयौँ एमआरआई गर्न, तर एमआरआई गरेपछि त्यो नसा चाहिँ के अरे खप्टिएको देखेपछि त्यो चिरो भने असफल हुन्छ भनेको सुनेर हामीले नगरी आएँ, नगरेको।
हजुर। ए नगरेको। अँ अँ
अनि दबाई खाँदै अनि त्यो निहुरिने काम नगरेर अनि त्यहाँबाट अनि अब त्यसरी बसेको थिएँ।
नगरेर बस्नुभएको। अँ लु लु यहाँ उपचार गर्नुहोस्। अब जति दिन बाँकी छ त्यसले तपाईँलाई के कस्तो हुन्छ होइन, फेरि हामी पछि जोडिनेछौँ तपाईँसँग।
हवस् हवस्।
ल हुन्छ हजुर।
हल्ला हुन्छ, एकदमै शान्तपूर्वक रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिलेको पालोमा चाहिँ अगाडि छुट्नु भएकोहरूलाई पठाउँदाखेरि हजुरहरूलाई अलिकति।
हजुरको उपचार भइसकेको?
हजुर।
ए के नाम हो हजुरको?
भीमबारी।
ए कहाँबाट आउनुभएको?
म कुशल चोक।
ए कुशल चोकबाट।
हजुर।
के तपाईँको समस्या के हो?
प्यालेस।
ए प्यारालाइज के प्रेसरले हानेको?
हजुर हजुर।
ए कति दिन भयो उपचार गराउनु भएको यहाँ?
आजै आएको।
अझै आएको?
हजुर।
अझै थाहा पाउनु भएको कि?
आज।
ए अझै थाहा पाउनु भएको।
हजुर।
ए भित्र उपचार भयो अहिले तपाईँलाई कस्तो लाग्यो उपचार विधि?
हजुर। ठिकै छ।
ए ठिकै छ।
हजुर।
केही सुधार होला कि कस्तो के कस्तो लाग्यो?
खोइ आजको पहिलो दिन, अब भोलिपल्ट आउँछ।
अँ पहिलो दिन अँ आउँछ। अँ अँ ल हुन्छ दिदी नमस्कार।
हजुर नमस्ते।
हजुरको घर
मेरो घर यहीँ।
यहीँ हो?
हजुर।
अनि कति दिन भयो यहाँ उपचार गराउनु भएको?
आजसम्म 4 दिन।
4 दिन हुन्छ।
हजुर।
के के समस्या थियो?
यो सबै यो दुख्ने, यो एक पाटो टाउको दुख्ने थियो,
दुख्ने? अँ हजुर। अनि 3 दिन उपचार भइसक्यो, केही तपाईँलाई फाइदाहरू भयो भएन?
पुरै भइसक्यो मलाई फाइदा।
ए भइसक्यो। अँ ए
हजुर। यो दुखेर यसरी गरेर बस्नु पर्थ्यो, बोल्नु पर्थ्यो, घरिघरि सुत्नु नि पर्थ्यो।
पर्थ्यो। अँ के पर्यो?
अहिले केही गर्नु पर्दैन, राम्रो भएको छ।
ए
टाउको दुख्ने पनि राम्रो भएको छ, साँच्चै भनेको।
साँच्चै भन्नुभएको हो नि? ए साँच्चै भन्यो। अँ
र त विराटनगर गएको भएदेखि लाइनको लाइन लागेर मच्छरघारीमा बस्नु पर्थ्यो।
पर्थ्यो।
यस्तो निःशुल्क उपचार आउँदा भात पानी माया मारेर नि आउनु पर्यो भन, फेरि कहाँ जाने काम परिहाल्छ।
परिहाल्छ। अँ अनि यो उपचार कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो हामी गरिब दुखीका लागि चाहिँ।
राम्रो लाग्यो? अँ
अब धन्य। हजुर म हो।
ए उहाँ हो? लु पालो आयो, लु जानुहोस्। अँ पालो जानुहोस्। पालो आयो उहाँको। अँ लु नमस्कार।
नमस्कार, गङ्गामाया गतराज, यहीँ हो घर।
हजुरको नाम? कहाँबाट आउनुभयो? यहीँबाट?
हजुर।
कति दिन भयो उपचार लिनुभएको?
मैले त हिजैदेखि पाहुना खान गएको थिएँ,
ए हिजैदेखि। अनि अस्ति थाहा पाउनु भएन?
पाहुना खान गएको थिएँ।
ए पाहुना खान जानुभएको थियो?
हजुर हजुर
ए पाहुना खाएर आएर बिरामी हुनुभयो कि क्या हो?
हजुर।
के के समस्या छ तपाईँलाई?
मलाई टाउको दुख्ने, हात दुख्ने, त्यही छ समस्या।
ए अँ ए लु ए भारी हुने।
एकदम भारी हुने क्या टाउको। हजुर।
लु उपचार गराउनुहोस् है। अँ लु हजुरलाई नमस्कार।
नमस्कार।
हामी पहिले पनि बोलेको थियौँ।
हजुर, हिजो बोलेको।
ए बोलेको थियौँ। कस्तो भयो हिजोको उपचार गरिसकेपछि कस्तो तपाईँको?
हिजो कम्मर त निको भयो, अब यो घुँडा दुख्दैछ अलिअलि।
ए घुँडा दुखेछ।
हजुर।
ए ल त्यो घुँडाको पनि राम्रो उपचार गराउनु होला। अँ लु नमस्कार तपाईँलाई।
नमस्कार।
हजुरको नाम?
नाम छाया चन्द्रवंशी।
ए कहाँबाट आउनुभयो?
म केचनाबाट आएको।
केचनाबाट।
हजुर।
कति दिन भयो उपचार गराउनु भएको?
शुक्रबार नाम टिपाएको आउँछु, फर्केर जान्छु म मेलो।
के भएर फर्केर जानुभएको अनि?
अनि टाइम नपाएर घरमा।
टाइम नपाएर?
मेलो आएन।
ए, यहाँ अब धेरैजना व्यक्ति पालो पर्खिनु पर्ने।
पालो आएन। अनि
अनि आज पहिलो दिन हो त्यसो भए?
त्यसो आज बल्ल बल्ल पालो आयो र कुर्सीमा आएको।
पालो आयो। ए ल ल, उपचार गराउनु होला है।
हजुर।
ल मम्मी नमस्कार, तपाईँको नाम?
नमस्कार। हिरा पौडेल।
कहाँबाट आउनुभयो?
यहाँ दोलु यहीँ सुकाबारे परतिर।
ए शुक्रबारेबाट। अनि कति दिन भयो उपचार गराउनु भएको यहाँ?
मेरो आज त 3 दिन हुन्छ।
3 दिन हुन्छ।
हजुर।
के के बिमार थियो तपाईँलाई, रोग बिमार?
मलाई त यो लो प्रेसर अनि यस्तो एलर्जीहरू अनि गर्ने क्या ग्यास अनि ढाड।
अब यो अगाडिको ए ग्यास्ट्रिक, अगाडिको उपचार गर्दाखेरि तपाईँलाई केही अथवा केही?
यो ढाड चाहिँ अलिक राम्रो भयो, यस्तो चाहिँ दुखेको दुखेको छ, टाउको दुख्ने।
ए हजुर, ए दुखे दुखे छ, त्यो फेरि भन्नु होला भित्र। ल हुन्छ हजुर। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार हजुर। नाम विष्णु गतराज, यहीँ शुक्रबार यहीँबाट हजुर।
कहाँबाट आउनुभयो? ए यहीँबाट।
हजुर, म हिजोबाट मात्रै हो सर।
कति दिन भयो उपचार लिनुभएको? ए हिजोबाट मात्र।
हजुर हजुर।
अनि अस्ति चाहिँ के थाहा नपाएर?
होइन, हिजो अस्ति हस्पिटल गएँ म, नोबेल गएँ, न्युरो गएँ, अलिक ठिक भएन।
ए के समस्या छ तपाईँको?
मेरो टाउको दुख्ने अनि चक्कर आउने।
ए चक्कर आउने।
हजुर, म विदेशबाट आएको त्यही उपचारको लागि।
ए त्यसकै लागि आउनुभएको?
हजुर हजुर, छुट्टीमा आएको होइन, अनि त्यो अलिक भएन र यहाँ गाउँघर छिमेकले सल्लाह दिनुभयो, ठिकै छ नि त जाउँ न त, गाउँमै आउनु भएको छ होइन भनेर आएको।
आएको। भनिदिउँ, योभन्दा अगाडि कति ताल उपचार गराउनु भयो? एक दिन?
2-3 दिन गएँ म।
ए 2-3 दिन गरिसक्नुभयो।
हजुर,
यो उपचारले तपाईँलाई केही फरक पर्यो परेन?
अलिक आराम भएर आज पनि आएको।
ए अलिक आराम भयो पहिलेभन्दा।
हजुर, हिजो। हजुर हजुर, हिजोभन्दा आज आराम भयो, त्यही भएर आएको, आराम हुन्छ कि भनेर।
भन्छ कि।
हजुर।
लु हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, वर्षा बस्नेत।
कहाँबाट आउनुभयो?
म त धरानबाट, माइत चाहिँ यही हो।
धरानबाट? ए माइत चाहिँ यहाँ, ए घर चाहिँ उहाँ धरान।
हजुर, धरान हो।
ए अनि के के समस्या थियो?
म त भर्खर आज फर्स्ट टाइम।
ए फर्स्ट टाइम हो।
हजुर,
अनि अगाडि चाहिँ भन्यो घर उहाँबाट भर्खर आउनुभएको?
भर्खर आज भर्खर आएर आज स्टार्टिङ।
ए स्टार्टिङ। के के समस्या छ
हजुर, यो कम्मर दुख्छ अनि पिनास छ।
हजुर? ल तपाईँको रोग बिमारको एड्रेस हुन्छ भरे त्यहाँ।
ए हुन्छ, हस्, ल धन्यवाद तपाईँहरूलाई।
हुन्छ हुन्छ। नमस्कार हजुरलाई, हजुरको नाम?
टाउके।
ए कसले राखिदियो यस्तो नाम?
यो बुवा आमाले,
ए बुवा आमाले। किन राख्यो होला त्यो केही छ थाहा छ?
बुवा आमाले राखे, जे बोल्यो बोल्यो, टाउके भुन्टे काले।
हजुर
बाहुनले राखेको त अलि अर्कै छ, तर नागरिकता भर्नु आउँदाखेरि आमाहरूले त्यो बाहुनले भनेको उनीहरूले जानेनन्।
अर्कै छ, जानेन। अनि उनीहरूले आफ्नो तरिकाले राखिदिए।
उमेर पुगेकोले तपाईँहरूले नागरिकता भर्दा हुन्छ भनेर पहिला टोली टोली गाउँमा घुम्थे।
घुम्थ्यो त्यो बेला।
हजुर,
ठिक छ ल, तपाईँ टाउके राई लिम्बू, टाउके लिम्बू।
लिम्बू लिम्बू टौके लिम्बू, टौके लिम्बू।
ए लिम्बू हजुर। हजुरको कति दिन भयो यहाँ उपचार लिनु आउनुभएको?
म आजै आउँदैछु,
ए आज योभन्दा अगाडि चाहिँ थाहा पाउनु भएन?
पाएको हो म। अब भर्सक नजा हुँदैन भन्दाखेरि घरको छोराछोरी कुनै जहानहरूले आफ्नो गाउँठाउँमा शिविर आउँदैछ किन नजाने, टाढो टाढो जानु त सकिँदैन, नजिकमा यहाँ मातिर हो।
अँ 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 ए घर तपाईँको? अँ
घर रुङ्गी बस्ने, यसो गोरुहरू सार्ने, उ गर्ने, यसो चिल्लाहरू आउने, हाहा भन्दै बस्ने, त्यस कारणले झर्नु नमान्दा जानुपर्छ भनेर अझै 4 दिन 3 दिन छ, जाउँ जाउँ जाने जाने भनेर छोराले पुऱ्याइदिएका।
अँ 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 ए के के समस्या छ तपाईँको?
हजुर, समस्या यो पहिला पैतालाहरू पोल्छ,
बोल्छ हजुर। अँ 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 अँ
तपाईँ कहिले फेरि शीतल हुन्छ, कहिले चाहिँ एकदम तपाईँ बाहिर यसरी निकालिराख्नुपर्छ, कतिखेर सिलिन्छ फेरि चिसो भइबस्छ।
अँ यही मात्रै समस्या तपाईँको?
होइन, यो पनि अलिकति झ्यामझ्याम झ्यामझ्याम गर्छ।
ए ए झमझम गर्छ। ए
तपाईँ त्यो झ्यामझ्याम गरेको बेला त कहिले त यो त तपाईँको बिग्रिगएको जस्तो पक्रिनु पो मान्दैन त,
ए अँ
बिग्री त गएको छैन।
लु हुन्छ, तपाईँको भित्र उपचार हुन्छ है, उपचार हुन्छ।
हजुर।
ल ल नमस्कार बाजे, हजुरको नाम?
नमस्कार, मेरो देवबहादुर राई,
ए कहाँबाट आउनुभयो यहाँ?
यहाँ 24बाट।
ए अनि कति दिन भयो उपचार गर्नुभएको यहाँ?
हजुर,
उपचार कति दिन भयो यहाँ गरेको?
यहाँ गरेको छैन, आजै मात्रै हो, भर्खर थाहा पाएको।
ए आजै हो, भर्खर थाहा पाउनुभएको? बहिनी नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो कमला भट्ट,
ए कहाँबाट आउनुभयो?
यही हो घर त, यही पछाडि, यही देखेको।
ए यहीँ घर हो? ए ए अनि कति दिन भयो उपचार लिनुभएको?
आज 4 दिन यो शुद्ध।
4 दिन हुन्छ आज।
हजुर।
के के समस्या थियो तपाईँसँग?
मेरो भनेपछि ग्यास्ट्रिक अनि कम्मर दुख्ने, नसा चेप्टेको अरे।
हजुर, कम्मर दुख्ने। अनि यो नसा चेप्टिएको भने 3 दिनको यो उपचार लिइसक्नुभयो, यसले केही तपाईँलाई फरक पर्यो परेन? अलिकति सन्चो अथवा
अब मेरो भनेको नसा चेप्टेको अलिक समय त अब होइन लाग्छ नि, अब यसो नि सन्चो हुनलाई। त्यही अब भनौँ न अब।
र पनि 20को 19 हुन्छ नि, त्यस्तो केही भएको छ छैन?
हजुर, त्यस्तो थोरै यसो मात्रै।
यसो।
हजुर।
ए ल हुन्छ, तपाईँको विचारको लागि धन्यवाद। नमस्कार, हजुरको नाम?
नमस्कार, उमा नेउपाने।
ए कहाँबाट आउनुभयो?
यहीँ हो।
यहीँ नै हो। कति दिन भयो उपचार लिनुभएको?
आज 4 दिन।
4 दिन भयो।
हजुर।
के के समस्या थियो?
मेरो समस्या चाहिँ यस्तो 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 दुख्ने अनि कुम दुख्ने अनि यस्तो नसाहरू यो दुख्ने, युरिकेसन कि के अरे त हो।
कुम दुख्ने, ढाड। ए युरिक। अनि यो 3 दिनको उपचारले तपाईँलाई केही फरक पर्यो परेन?
अलिक अहिले चाहिँ अलिक राम्रो चाहिँ भएको छ।
सुधार भयो भएन? ए भएको छ।
अब गरुन्जेली मात्रै हो कि बा फेरि उयो हुने हो 7 दिनसम्म।
हो कि? अब 7 दिनसम्म पुऱ्याउनुहोस्।
अनि यस्तोमा पनि दुख्थ्यो, अनि त्यो पनि धेरै आराम भएको छ।
ए ल ल, अरू उपचार गराउनु। ल यहाँ आमाले नमस्कार।
नमस्कार, मेरो चाहिँ टाउकादेखि पैतालै दिलमाया भट्ट, घर चाहिँ यही हो मेरो, यही हो, आँगनमै हो मेरो होइन।
नाम पहिले भन्नु पऱ्यो नि त। हजुर। ए यही हो। आँगनमै। यहाँ आँगनकै तपाईँको घरमा आँगनमा यो शिविर बसेको छ।
हजुर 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 हजुर।
यो समस्या तपाईँले त सुरुदेखि गराउनु भयो।
मेरो चाहिँ टाउका सुरैदेखि, मेरो टाउकादेखि सुरैदेखि टाउकादेखि पैतालैसम्म पोल्ने, झमझमाउने, सबै कुरा गर्ने, घुँडा दुख्ने, पिँडुला दुख्ने थियो। मेरो टाउको दुख्ने चाहिँ च्वाट्टै नै भयो जस्तो भइरहेछ।
ए चट्टै जस्तो। टाउको दुख्ने
रुगा मर्की पनि लागेको थियो होइन, च्वाट्टै नै भयो जस्तो भइरहेछ। अब घुँडा त अब लामै भएको छ, दुखेको छ, मेरो 1-2 वर्षै भएको होइन।
ए भएको।
अब म अझै पनि उपचार गर्छु, माथि फुलमाया दिदी कहाँ गएर पनि म गर्छु।
गर्छु। फुलमाया दिदी चिन्नुहुन्छ नि?
म राम्ररी चिन्छु उहिल्यैदेखिको।
हो, उहिलेदेखिको हो, त्यहाँ पनि छ है त्यहाँ।
हजुर, हामी राम्ररी चिन्छु। छ, मलाई अस्ति भनेको छ दिदीले, म गर्छु।
हो। ल धन्यवाद।
धन्यवाद, म गर्छु।
यहाँ दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो लक्ष्मी रसाइली, म यहीँ शुक्रबारबाट।
कहाँबाट आउनुभयो? ए यहीँबाट। कति दिन भयो उपचार लिनुभएको?
म त 2 दिन मात्रै भयो।
ए 2 दिन मात्रै, आजसम्म 2 दिन हुन्छ।
हजुर।
अनि के के समस्या थियो तपाईँसँग?
मेरो त के न यो हात दुखेर क्या, यसो नजाने क्या, यता जाँदैन थियो, यसो गर्नु पनि हुँदैन, दुख्ने क्या।
हजुर। दुख्ने।
अनि अलिक राम्रो भएको छ हिजो 2 दिनमा, अनि आज पनि आएको।
अनि त्यो उपचार गरेर अलिक अथवा भयो? ए
अलि यसो उँभो जानु, यस्तो जान थाल्यो।
ए अलिक जानु थाल्यो।
हजुर।
कति तपाईँको एक दिनले नै निकै सुधार भयो, धेरै राम्रो भयो।
धेरै राम्रो भएको छ। हजुर।
भनेपछि त निकै दिन गर्नुभयो भने त निको हुन्छ कि भन्ने लागेको छ छैन?
हुन्छ कि आशा लागेको छ।
ए आशा लाग्यो?
हजुर।
आशा लाग्यो। के भन्नुहुन्छ भित्रको जो हिलरहरू डक्टरहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिनुहुन्छ?
के धन्यवाद भन्छु। हजुर।
मिलम नमस्कार, हजुरको नाम?
नमस्कार। सीता पाण्डे।
कहाँबाट आउनुभयो?
उहीँ तलतिर।
यो तलतिर।
हजुर।
कति दिन भयो उपचार लिनुभएको तपाईँ?
आज 4 दिन भयो।
4 दिन हुन्छ।
4 दिन हुन्छ।
अनि के के समस्या थियो तपाईँलाई?
मेरो ढाड दुख्ने, टाउको दुख्ने अनि घुँडा दुख्ने, कम्मर दुख्ने।
ए हजुर। अनि यो 3 दिनको उपचारले के के भयो तपाईँलाई?
अनि टाउको दुख्ने चाहिँ राम्रो भयो। अनि आज 3 दिनकोले ढाड चाहिँ दुख्न कम, अलिक कम भयो। अनि टाउको दुख्न चाहिँ कम भयो।
कम भयो?
अनि ग्यास्ट्रिक त त्यो पनि कम भयो। अनि यो घुँडा चाहिँ अलि दुख्दैछ।
ए घुँडा चाहिँ अलिक दुख्दैछ। ए अब त्यो पनि अहिले तपाईँ भन्नु होला त्यहाँभित्र यस्तो यस्तो भयो भनेर।
ठिक हुँदैछ। हुन्छ। भनेको।
ल हुन्छ। हजुर।
नमस्कार, कृष्णमाया विश्वकर्मा, यहीँ हो।
हजुरको नाम? कहाँबाट आउनुभयो? यहीँ नै। कति दिन भयो उपचार लिनुभएको?
4 दिन।
4 दिन भयो। अनि के के समस्या थियो?
ए हात खुट्टा पोल्ने अनि आँखाबाट आँसु आउने,
ए यो 3 दिनको उपचारले तपाईँलाई के के भयो?
अलिक अथवा राम्रो भएको छ।
अथवा राम्रो हुँदैछ? यो उपचार चाहिँ गर्ने जो भित्र उपचार गर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ हुन्न? धन्यवाद दिनुहुन्छ। ए लु हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम कमला गजमेर हो, कमला विक, यहीँ मङ्गलबारे छेउबाट।
कहाँबाट आउनुभयो? कति दिन भयो यहाँ उपचार लिनु आउनुभएको?
यहाँ उपचार लिन आएको 2 दिन भयो, आज 3 दिन भयो।
आज 3 दिन हुन्छ होइन?
हजुर।
के के समस्या थिएर भएर आउनुभएको थियो?
मेरो समस्या त यो खुट्टा दुख्ने, यस्तो हातहरू यस्तो नसा नसा दुख्ने, अरू पथरिया, अनि त्यही अब ग्यास्ट्रिकहरू।
ए खुट्टा दुख्ने। ए दुख्ने। पथरिया। अनि अब यहाँ 2 दिन उपचार गर्नुभयो, यसले केही फरक पर्यो परेन तपाईँलाई?
2 दिन उपचार गरेँ, 2 दिन उपचार गर्दा चाहिँ यो खुट्टा अलिक हल्का जस्तो भइरहेछ।
हजुर। ए हल्का जस्तो भइरहेछ।
यो सुजन भएको थियो, यत्रो फुलेको थियो, यो पनि घटे जस्तो लागिरहेछ, राम्रै लागेको छ।
ए सुन्निएको थियो। ए लागिरहेछ। ए योभन्दा अगाडि चाहिँ कहाँ कहाँ उपचार गराउनु भयो?
योभन्दा अगाडि मैले धेरै बेङ्गलोर गएँ, 3 महिना बसेर उपचार गरेँ यसैको लागि।
ए अँ, यसैको लागि? अँ अँ
उहाँ बसेर उपचार गरुन्जेल निको भयो।
हजुर अँ।
त्यहाँबाट घरमा आएर 2-3 महिना भएपछि अब त्यस्तै त नि काम घरमा गरिरहनुपर्छ, काम नगर्नु भनेको थियो।
ए थियो अँ, बलियो।
अनि त्यहाँदेखि अनि बल्झियो।
अँ
अनि धरानमा गएर घोपामा उपचार गरेँ, घोपामा पनि काम नगर्नु, जिउभन्दा ठुलो काम होइन भनेको थियो।
हजुर। अँ अँ अँ
त्यहाँ गएर पनि अब भएन।
अँ
यहाँ रङ्गेली आमतोला भन्ने ठाउँमा दबाई गरेँ,
हजुर अँ।
4 महिना दबाई खाएँ, अहिले 1 महिना छोडेको छु। पत्थरिया जचाउँदा पत्थरिया भन भनेर, बा त्यसले नै दुखेको कि भनेर।
ए हजुर अँ।
अनि अहिले यहाँ आएको थिएँ, मसाजले धेरै राम्रो हुँदैछ, अलिक राम्रो भयो।
ए राम्रो हुँदैछ? राम्रो। ल लु लु, अरू दिन पनि बाँकी छ, त्यो गराउनुहोस्, के कस्तो हुन्छ।
अनि त्यही भएर हजुर के कस्तो हुन्छ, राम्रै हुन्छ जस्तो लागेको छ मनलाई चाहिँ।
अँ अँ जस्तो लागेको छ। अँ ल हुन्छ, हजुर धन्यवाद। नमस्कार तपाईँलाई, हजुरको नाम?
नमस्कार हजुर। मेरो धनमाया गजमेर।
ए कति दिन भयो उपचार गर्नुभएको?
आज 3 दिन हुन्छ।
3 दिन हुन्छ।
हजुर।
के के समस्या छ तपाईँको?
मेरो यही अब घुँडाहरू कटकटी खाने, हातहरू, अनि अब ग्यास्ट्रिक, मुटुको, अनि अब त्यस्तै सास बढ्ने, प्रेसर हाई त्यस्तै छ।
अँ हजुर अँ हजुर। ए अनि यो उपचारले केही भयो तपाईँलाई?
अलिक राम्रो हुँदैछ।
अलि राम्रो हुँदैछ?
हजुर, राम्रो हुँदैछ।
ए ए भनेपछि अलिक दिनसम्म गऱ्यो भने निकै राम्रो हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
अँ छ छ, विश्वास छ हजुर।
ए अँ अँ ए ल धन्यवाद तपाईँलाई। अँ यहाँ भाइ नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो शम्भु दनुवार।
कहाँबाट आउनुभयो?
म यहीँ केर्खा टोलबाट।
ए कति दिन भयो उपचार गर्नुभएको यहाँ?
मेरो आजसँग 3 दिन हुन्छ।
3 दिन हुन्छ।
हजुर।
के के समस्या छ तपाईँको?
मेरो समस्या भने ढाड दुखेको मात्र हो।
के? ए ढाड दुख्ने मेन।
ढाड दुखेको। हजुर हजुर, त्यति मात्र हो।
अँ अनि यहाँ को उपचारपछि के भयो? अनि हिजो अस्ति गरेको उपचारले केही फरक पर्यो?
अलिक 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 राम्रो। हजुर, त्यसले गर्दाखेरि अनि म आइरहेको छु।
ए आइराख्नु भएको छ।
हजुर, राम्रै हुँदो रहेछ भनेर।
राम्रो हुने रहेछ भनेर। अँ अँ ल हुन्छ, धन्यवाद। यो दिदी नमस्कार,
नमस्कार।
तपाईँसँग हामी अगाडि बोलेको थियौँ।
खै थाहा छैन।
ए थाहा छैन। ए अँ अनि कहाँबाट आउनुभयो?
हजुर, यहीँ हो हाम्रो।
यहीँ हो।
यही
कति दिन भयो उपचार लिनुभएको? ए सुरुदेखिकै।
सुरुदेखिको हो। हजुर।
के के समस्या छ तपाईँको?
मेरो एकदम यो तल्लो पेट पोल्ने, अनि टाउकोमा चिसो पस्ने होइन, अनि यो हात गोडा यस्तो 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 जम्मै दुख्ने होइन, आँक्ला आँक्ला दुख्ने, पैताला पोल्ने, हात यस्तो पोल्ने।
पोल्ने, अँ ए अँ दुख्ने, अँ ए आँख्ला आँख्ला दुख्ने। अनि यहाँ 3 दिनको उपचारले तपाईँलाई केही फरक पऱ्यो परेन? अलिक निको भयो जस्तो फाइदा भयो भएन?
यो अलिक राम्रै जस्तो लाग्दैछ।
अँ ए राम्रो जस्तो लाग्दैछ।
यो कपालमा पनि त्यति हावा पस्दैन, नभए एकदम कपालमा हावा पसेर नि त्यस्तो हुने, मलाई राम्रो जस्तो लाग्दैछ है।
अँ ए अँ अँ ए भने अँ यहाँको उपचारले तपाईँलाई ठिक हुँदैछ?
ठिक हुँदैछ।
अँ हुँदैछ, भइसकेको छैन, हुँदैछ।
हजुर। हुँदैछ।
अँ अँ ल धन्यवाद हजुरलाई।
हजुर।
अँ बहिनीलाई नमस्कार, हजुर कहाँबाट आउनुभयो?
नमस्ते। म यहीँ दोलु शुक्रबारे 8।
ए 8। के नाम हो हजुरको?
सुजाता लिम्बू।
ए अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
आज दोस्रो दिन।
ए दोस्रो दिन।
हजुर।
के के समस्या छ तपाईँको?
मेरो त ढाड दुख्ने मात्रै हो।
ए ढाड दुख्ने मात्रै?
हजुर।
त्यो एक दिनको उपचारले केही भयो तपाईँलाई? 20को 19 अथवा केही होला जस्तो भयो कि भएन?
हजुर, त्यही 20को 19 चाहिँ हुँदैछ।
ए ए हुँदैछ, त्यही भएर।
हजुर।
अँ यो नानीलाई पनि उपचारकै लागि कि? ए होइन, ए साथी।
होइन, नानी त साथी।
अँ ए ल उपचार अरू गराउनु होला।
हजुर।
ल यहाँ तपाईँलाई पनि नमस्कार।
नमस्कार,
अँ हजुरको नाम?
म केमाया राई हो।
ए फर्स्ट टाइम हो?
हजुर।
अनि किन थाहा पाउनु भएन कि?
थाहा पनि भएन अलि म चाहिँ टाढा।
ए टाढा। कहाँ थाहा?
हजुर, 4 नम्बर।
ए 4 नम्बरबाट आउनुभएको?
हजुर हजुर हजुर। अनि होइन, यहाँ शिविर छ अरे, अब राम्रो हुन्छ होला भनेर।
कसरी थाहा पाउनुभयो त? अँ
अनि मेरो चाहिँ एलर्जी हो।
ए एलर्जी। अँ ए
हजुर। अब कति ठाउँ मैले उपचार गरेँ भएन, अब बा होला कि भनेर चाहिँ।
भएन होला कि भनेर दुब्लो आशा लिएर आउनुभएको छ।
हजुर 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 हजुर
अब हेरौँ होइन, भित्र डक्टरहरूले तपाईँको रोग बिमारीलाई कतिको सम्बोधन गर्नुहुन्छ होइन।
हजुर हजुर। अब।
नमस्कार तपाईँलाई पनि।
नमस्कार, मन्जु कुमारी चौधरी।
तपाईँको नाम? कहाँबाट आउनुभयो?
म यही शुक्रबारे।
यहीँबाट। अनि कति दिन भयो उपचार लिनुभएको?
आजसँग 4 दिन हुन्छ।
4 दिन हुन्छ। के के समस्या छ तपाईँलाई?
मेरो ढाड दुख्ने,
ए ढाड दुख्ने।
भुँडी पोल्ने, हात खुट्टा झमझमाउँछ,
अँ अँ अनि यहाँको 3 दिनको उपचारले तपाईँलाई केही भयो?
अलिअलि सुधार हुँदैछ।
सुधार हुँदैछ? अँ
अनि मेरो पायल्स पनि छ,
हजुर। अरू दिन गरियो भने उपचार अलिक निको हुन्छ होला भन्ने विश्वास लागेछ, आशा।
त्यही भएर आएको।
अँ ए ल धन्यवाद। ओ बाजे नमस्कार, हजुरको नाम?
ल, मेरो टेकबहादुर साँबा हो।
कहाँबाट आउनुभयो?
यसमाथि शान्ति चोकबाट।
ए शान्ति चोकबाट आउनुभएको। अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
3 दिन भयो, 3 दिन भइसक्यो।
ए 3 दिन भयो। ए 3 दिन भइसक्यो। के के समस्या छ तपाईँको?
समस्या त उही सुगर छ, अनि यो करेन्ट लागेको जस्तो हुन्छ यो चाहिँ नि।
अँ हजुर। ए करेन्ट लागे जस्तो झिनिनी? ए झिनिनी हुन्छ।
झिनिनी गर्छ।
अनि अब यहाँ 2 दिन 3 दिन उपचार लिइसक्नुभयो, केही फरक पाउनुभयो केही?
अनि अलिक त बेसी भयो।
ए अलिक बिसेक भयो। ए थाहा भयो।
अनि यो दाँत गिजा पाक्ने।
त्यो पनि त्यो सबै कुरो लिस्टमा लेख्नु भएको छ नि तपाईँको परिचय पत्रमा?
लेखेको छ, लेखेको छ।
ए भनेपछि यहाँ तपाईँको निको हुँदै रहेछ भने अरू दिन गरियो भने अलिक धेरै निको हुने रहेछ भन्ने कुरो तपाईँलाई विश्वास भयो?
विश्वास भइसक्यो।
हुँदैछ। ए लु हुन्छ, उपचार गराउनु होला।
ल ल।
लु यहाँ दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम?
देवी माया मगर।
कहाँबाट आउनुभयो?
दोहोरो शुक्रबारे।
ए डोली शुक्रबार यहीँबाट। अनि कति दिन भयो उपचार लिनुभएको यहाँ?
हिजो।
हिजोबाट? ए हिजो उपचार लिनुभयो, अनि कस्तो भयो, केही फरक पर्यो?
केही हुन्छ कि जस्तो लाग्यो।
ए लाग्यो। के समस्या थियो?
समस्या त सुगर, प्रेसर अनि थाइरोइड होइन, अनि यस्तो घुँडाहरू दुख्ने अनि युरिक एसिड होला हो भन्थ्यो होइन त्यो, अनि खै बात पनि अरे, अनि त्यस्तो हो
सुगर प्रेसर? ए ए के निको होला जस्तो लागेको छ?
होला।
हजुर। लु नमस्कार तपाईँलाई।
नमस्कार।
हजुरको नाम?
देवी लुवागुन।
कहाँबाट आउनुभयो?
यहीँ शुक्रबारै।
यहीँ शुक्रबारेबाट।
हजुर।
अनि तपाईँ कति दिन भयो लिनुभएको?
हिजोदेखि आउँदैछु।
ए हिजोदेखि आउनु।
हजुर।
यहीँको मान्छे हिजोदेखि किन? कहाँ कहाँको मान्छे आइपुग्यो? नभ्याएर कि?
यहीँभन्दा अलिक परे नभ्याएर।
ए नभ्याएर?
हजुर।
ए कि कसैले त नपत्याएर पनि हुन्छ नि होइन?
होइन, पत्याएरै हो।
नपत्याएको हुन्छ, अनि पछाडि सबैले मेरो त यस्तो निको भयो भन्दाखेरि अनि ए म पनि पो जानु पऱ्यो भन्ने।
होइन, उहाँ पर हुँदा पनि म गएको थिएँ, घाँटी दुख्दाखेरि राम्रो भएको थियो।
ए जानुभयो? ए उहाँ ए राम्रो भएको थियो?
हजुर।
ए अहिले चाहिँ नभ्याएरै हो?
अनि नभ्याएरै।
ए ल त्यसो भएदेखि भित्र उपचार गर्न जानुहोस्। नमस्कार हजुरलाई।
हजुर नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो इन्द्र परियार हो हजुर।
कहाँबाट आउनुभयो?
म यहीँ हो, दोलु शुक्रबारे 8 भन्दा।
दोलु शुक्रबारेकै हो, स्थानीय तपाईँ?
हजुर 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 हजुर।
ए अनि के
मलाई चाहिँ सुगरहरू थाइरोइडहरू भएर चाहिँ होइन हजुरहरूकोमा आएको छु।
रोग बिमारी? हजुर हजुर
अब हिजोदेखि गर्न थालेको, केही राम्रो हुन्छ कि भनेर म पनि प्रयासमै छु।
हिजो हो पहिलो दिन?
हजुर हजुर।
ए हिजो पहिलो दिन।
अनि
केही असर भएको छैन पहिलो दिनले? ए छैन।
छैन छैन, हजुर खासै असर भएको छैन।
ल अब आज भोलि हेर्नुहोस् तपाईँलाई केही सुधार हुन्छ कि हुँदैन होइन?
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ।
बोल्छु।
नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम फुलमाया तामाङ।
ए घर कहाँ?
यहीँ हो।
ए घर यतै हो? ए ए ए ए तपाईँको त आँगनमै पो रहेछ त। अनि के के समस्या छ तपाईँलाई?
मेरो आँखाको अनि ढाड
ए आँखाको? आँखा देख्नुहुन्न
देख्दिनँ आँखाले।
दुइटै? ए ल। ए मधुरो?
मधुरो मधुरो देख्छु।
ए मधुरो। कति दिन भयो उपचार गरेको यहाँ?
आज 4 दिन भयो।
4 दिन हुँदैछ। केही अथवा जस्तो भयो कि भएन, कस्तो छ?
अहिले अलिक अथवा जस्तो भएको छ।
ए अथवा जस्तो भएको छ? ए ल ल अरू उपचार गराउनु होला।
गर्दै।
हजुर, मेरो मुना परियार हो।
हजुरको नाम? कहाँबाट आउनुभएको?
म यहीँको स्थानीय हो।
स्थानीय हो?
हजुर।
कति दिन भयो उपचार लिनुभएको?
मेरो 4 दिन भयो।
आज 4 दिन हुन्छ।
हजुर।
अनि के के समस्या छ तपाईँलाई?
मेरो कम्मर दुख्थ्यो, पिसाब गराउनु थियो, पाइल्स पनि थियो, कम्मर साह्रै दुख्थ्यो, हल्का धेरै हल्का भयो।
अँ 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 ए 3 दिनको उपचारले तपाईँलाई कम्मर दुख्ने हल्का हुँदैछ, जिउ पनि हल्का हुँदैछ।
अनि यो धेरै हल्कै भयो, जिउ पनि धेरै हल्का भइरहेछ। हजुर।
अरू?
अरू त अब आजदेखि अब के हो,
आज हेर्नु छ होइन?
आज हेर्नुहोस्, धेरै हल्का भइरहेछ।
हेर्नु भइरहेछ। हजुरको नाम?
तारा कुमारी तामाङ।
कति दिन भयो उपचार लिनुभएको?
3 दिन।
3 दिन भयो। अनि के के समस्या पो थियो?
मेरो ढाड, टाउको, पाइताला।
पाइताला। यहाँ अब 3 दिनको उपचारले केही तपाईँलाई सुधार भए जस्तो भयो भएन?
टाउको अनि हात चाहिँ भयो, पाइताला चाहिँ अलिक भएको छैन।
भएको छैन। तर अब अरू भए अनुसार जे पनि होला भन्ने आशा छ, आशा चाहिँ छ।
होला भन्ने आशा छ।
अनि अब यो जो शिविरमा अब हिलर जो डक्टरहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्नु, राम्रो गरिदिनु हुँदो रहेछ होइन।
अँ
उहाँहरूलाई यसरी नै राम्रो गर्दै जानुहोस्, दुखीहरूको सहयोग गर्नुहोस् दुखीहरूलाई होइन।
अँ हजुर अँ हजुर
मलाई पनि राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर, उहाँहरूलाई धन्यवाद धेरै धेरै।
धन्यवाद दिन चाहनुहुन्छ? अँ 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 भइरहेछ।
उन्नति प्रगति यसरी नै भइरहोस् सधैँभरि।
ल हुन्छ, धन्यवाद तपाईँलाई। नमस्कार तपाईँलाई, नमस्कार।
नमस्कार।
हजुरको नाम?
विमला लिम्बू।
ए कहाँ घर कहाँनिर यहाँ?
घर शुक्रबारे।
ए यहीँ नजिकै हो, स्थानीय।
हजुर।
अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
मेरो त सुरुवात हो आजदेखि।
ए सुरुवात हो। अनि शुक्रबारकै मान्छे, यहीँको स्थानीय मान्छे किन त यसरी? आज चौथो दिन हो, नभ्याएर हो,
आज म धेरै बिजी भएर घरकै कामले नभ्याएर।
बिजी भएर, बिजी भएर। लु के के समस्या लिएर आउनु भएको छ आज? अब
मेरो त के भन्नु, मेरो मानसिक।
ए मानसिक छ, अन्य
हजुर। अन्य त्यस्तै अब कम्मरहरू दुख्ने।
ए कम्मरहरू दुख्ने।
हजुर।
ल तपाईँको समस्याको निराकरण होइन, सल्भ चाहिँ यहाँभित्र हिलिङ डक्टरहरूले गरिदिनु हुनेछ। भित्र आज कस्तो हुन्छ विचार गर्नुहोस् है।
हुन्छ।
ल ल, यहाँ नमस्कार, हामी पहिले पनि बोलेका थियौँ।
नमस्कार। हजुर, हिजो
अनि कस्तो हुँदैछ अहिले तपाईँलाई?
ठिकै हुँदैछ, त्यही भएर त आउँदै गरेँ।
ए ठिकै हुँदैछ? के के पो थियो तपाईँको समस्या?
खुट्टा दुख्ने, टाउको दुख्ने अनि ग्यास्ट्रिक।
ए खुट्टा दुख्ने, टाउको दुख्ने, ए ग्यास्ट्रिकहरू अलिअलि सुधार हुँदैछ?
ग्यास्ट्रिक। हजुर हजुर, हुँदैछ।
ए ल हजुर, धन्यवाद।
हजुर। ल।
दिदी नमस्कार, हजुरको नाम बताइदिनुहोस्, कहाँबाट आउनुभयो?
नमस्कार। पवित्र विष्ट, यहीँबाट।
ए स्थानीय हो।
हजुर,
कति दिन भयो उपचार लिनुभएको?
सरासरी आउँदैछु पहिले।
ए सरासरी आउँदै हुनुहुन्छ।
हजुर,
के के रोग बिमार थियो तपाईँको? छ
मेरो सबै थोक छ, हात खुट्टा खाने, टाउको दुख्ने अनि पाएस
हात खुट्टा। अनि यो 3 दिन उपचार लिइसक्नुभयो, यो उपचारले तपाईँलाई केही फरक पर्यो परेन? अलिकति फाइदा भएको भएन?
धेरै थुप्रो राम्रो भएर पो त।
ए राम्रो हुँदैछ।
हजुर, खुसी भएर त आउँदैछौँ त।
ए खुसी हुनुहुन्छ? आउँदै हुनुहुन्छ।
हजुर, खुसी।
भित्र उपचार गर्ने डक्टरहरूलाई के भन्नुहुन्छ?
त्यही राम्रो हुँदैछ, आइरहेको छु भनेको छु।
राम्रो हुँदैछ, उहाँहरूलाई धन्यवाद दिनुहुन्छ?
हजुर, धन्यवादै दिँदैछौँ।
दिनुहुन्छ।
हजुर।
ल हुन्छ। हजुर नमस्कार, हजुरको नाम?
हुन्छ, हजुर नमस्कार। मेरो रणबहादुर लिम्बू,
ए हजुर ठेगाना कहाँ हो?
यहीँ स्थानीय। हजुर हजुर,
स्थानीय हो। हजुर कति दिन भयो यहाँ उपचार लिनुभएको?
हिजोदेखि हो।
ए हिजोदेखि।
हजुर, मेरो यो ढाड सड्केको, अनि त्यहाँ मालिस गरौँ भनेर आएको।
के के समस्या छ तपाईँको? ए हजुर ए अनि योभन्दा अगाडि कति एक दिन उपचार लिनुभयो होइन?
हजुर,
केही अथवा जस्तो केही भयो कि?
केही भयो जस्तो लागेर।
केही भयो जस्तो लागेर फेरि आउनुभएको छ।
हजुर हजुर,
ल हुन्छ, अरू उपचार गर्नुहोस् अरू।
हस् त, हुन्छ, हस्।
ल यहाँ दाइ नमस्कार,
हजुर, मेरो नाम दलबहादुर तामाङ।
दलबहादुर, कहाँबाट आउनुभयो?
यहीँ हो।
यो स्थानीय। अनि कति दिन भयो उपचार गर्नुभएको?
आज चौथो दिन।
ए चौथो दिन, 3 दिन सरासरी भयो। के के समस्या थियो तपाईँलाई?
मेरो ढाड खुट्टा दुख्ने अनि ग्यास्ट्रिक।
ए ग्यास्ट्रिक। यो 3 दिनको उपचारले तपाईँलाई केही विशेष अथवा केही भयो भएन फाइदा?
यो ढाड र घुँडाको चाहिँ बिसेक भयो, यो ग्यास्ट्रिक चाहिँ अलि भएको छैन।
ए भएको छैन। ए ल अरू थप उपचार गराउनु होला।
हवस् त।
ल हुन्छ। अनि अब तपाईँहरू यहाँ स्थानीय, अनि अब यो यस्तो जुन एउटा सेवामूलक चाहिँ यहाँ आएको छ होइन, परिवर्तनले लिएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
स्थानीय। हजुर हजुर, उहाँहरूलाई धन्यवाद।
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
ल हुन्छ। हामी दर्ता फाँटमा छौँ। दर्ता फाँट चाहिँ अहिले बन्द भएर यहाँ आइसकेको छ र पनि म रिपोर्ट लिँदैछु। हिजो कति चाहिँ दर्ता भए लास्टसम्म र आज कति दर्ता भए, यो दर्शकवृन्दको लागि म उहाँसँग जोडिँदैछु। नमस्कार यहाँलाई।
नमस्कार।
लु बताइदिनुहोस्, कति हिजो कति भएको थियो, कति हिजो उपचार लिनुभएको थियो हिजो?
हिजो चाहिँ दर्ता जम्मा 400 भएको थियो।
ए 400 भयो।
400जनाले उपचार लिनुभएको थियो। अनि आज चाहिँ 387जनाले उपचार लिनुभएको छ।
अनि आज? ए 387 भनेपछि हिजोभन्दा अलिकति घटेछ, कम भएको छ।
हजुर हजुर, अलिकति कम भएको छ हिजोभन्दा चाहिँ।
लु जानकारीको लागि हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
ल।